हेलो हेलो नमस्ते। फेरि पनि नयाँ भिडियोको साथमा चाहिँ उपस्थित भएको छु। म आज चाहिँ ट्रेकिङ आएको थिएँ है, एक्लै आइरहेको छु। यहाँ हेर्नु है, यो पनि युरोपै हेर्नु यहाँ है। हामीले यो डाँडा काँडा यो बिचमा समुद्र छ, अरू केही पनि छैन यहाँ, काहीँ घर सर काहीँ केही छैन। आज चाहिँ म यहाँ पनि एक्लै आइरहेको छु होइन, मन शान्त बनाउनलाई। अनि तपाईँहरूलाई यसकै सिलसिलामा चाहिँ एउटा भिडियो बनाऊ भनेर चाहिँ यहाँ हेर्नु न ल, केही छैन वरिपरि है। यसकै सिलसिलामा चाहिँ मैले एउटा भिडियो बनाउन लागेको थिएँ। आज मलाई हिजो दुईवटा है, तपाईँहरूलाई पनि यो समस्या पर्न सक्ला, याद गर्नु होला है। स्लोभाकियामा एकजना पुग्नुभयो, पुगिसकेपछि तपाईँको पासपोर्ट हरायो, भिजा लाग्यो। अब पासपोर्ट के हुन्छ, स्ट्याम्प हुन्छ, तर अब भिजा पनि छ पासपोर्टमा र अर्को कुरो भनेको तपाईँको बायोमेट्रिक गरेको छैन। अब समस्या के हुन्छ, पुरानो नयाँ पासपोर्ट पनि अब घुम्ती शिविर हुन्छ, आउँछ त्यहाँ नजिकको एम्बेसी कुन देशमा त्यो देशको नजिक कहाँ पर्छ त्यहाँ गएर बनाइन्छ भने पाइयो भने होइन। र भिजा पनि पासपोर्ट पनि बनाइन्छ। पासपोर्ट बनाइसकेपछि के हुन्छ, तपाईँको पुरानो पासपोर्टमा न्यू पासपोर्टमा ओल्ड पासपोर्टको नम्बर पनि हुन्छ, सबै हुन्छ, अनि रिपोर्ट पनि गरिन्छ, केही फरक परेन। तर तपाईँको बायोमेट्रिक भएको छैन। बायोमेट्रिक नभइसकेपछि तपाईँलाई जब त्यो देशमा गइसकेपछि तपाईँले बायोमेट्रिक गरेर कार्डको लागि एप्लाई गर्नुहुन्छ। यो स्लोभाकियाको कन्डिसनमा है। आज म स्लोभाकियाको दुईवटा घटना भन्छु, तपाईँहरूले याद गर्नुहोला। डकुमेन्ट भनेको यति ठुलो चिज हुन्छ, विदेशमा आइसकेपछि नराम्रोसँग फसिन्छ क्या। अब मसँग सम्पर्क गर्नुभएको थियो, अब के गर्ने, मैले पुलिस रिपोर्ट पनि गरेँ, नयाँ पासपोर्ट पनि बनाएँ, सबै गरेँ, तर अब कम्पनीले एक्सेप्ट गर्छ गर्दैन थाहा छैन। बायोमेट्रिकको डेट पनि निकालिदिन्छु भनेको छ, कम्पनीले निकाल्ने हो। अब बायोमेट्रिकको डेट पनि निकाल्छु भनेको छ, तर निक्लिएर फेरि एक्सेप्ट हुन्छ कि हुँदैन। अब हुन त जुनै देशमा गए पनि तपाईँको भिजा पासपोर्ट नम्बर हान्ने बित्तिकै भिजा त सरर देखिन्छ, तर डिसिजन लिने काम कसको हुन्छ? स्लोभाकियाको जुन भिजा डिसिजन गरिसकेर टिआरसी एप्लाई गरिन्छ, टिआरसी जसले त्यहाँ कम्पनीले चाहिँ गरिसकेर रिक्वेस्ट गरेर उसले बायोमेट्रिक निकाल्छ र त्यहाँको सरकारले जुन तपाईँलाई टिआरसी उपलब्ध गराउँछ त्यो सरकारको भरमा डिसिजन हुन्छ है। तपाईँको भिजै लगाएर हुँदैन भनिदियो भने त्यही भएर डकुमेन्ट कुनै पनि कन्ट्रीमा गइसकेपछि म हरेक बार भन्छु कपी बनाउनुहोस्, त्यसको कपी राख्नुहोस्, ओरिजिनल कपीहरू फोटो खिचेर प्रिन्ट गरेर फाइल बनाएर राख्नु भन्छु म होइन। त्यो गरिसकेपछि भोलि केही पऱ्यो ओऱ्यो हरायो भने पनि तपाईँलाई देखाउन मिल्छ। यद्यपि नेपाली आउनु पऱ्यो भने भोलि डिपोर्ट हानिदिन सक्छ होइन। त्यो डिसिजन उसको भर पर्छ है। हो पासपोर्टमा भिजा पनि लागेको छ, त्यहाँ भिजा पनि देखिन्छ। अब भोलि किन केयरलेस गरिस् के गरिस्, डिसिजन नेगेटिभ दियो भने के गर्ने? अरू उपाय के छ? कि इलिगल बस्नु पऱ्यो कि त त्यो कन्ट्रीबाट अरू कन्ट्रीमा मुभ भएर गर्नु पऱ्यो। एक त भिजा लागेको उनै छैन होइन, तपाईँको त भिजा देखिन्छ पासपोर्टमा, सबै देखिन्छ। अब जाने भनेको तपाईँको के हुन्छ, स्पेन होइन, स्पेनमा पनि त्यति इजिली छैन है बस्नलाई। अनि यही कन्डिसनमा अर्को पनि एकजनाको पनि त्यस्तै भयो, सबैको पासपोर्ट कलेक्ट गर भनेर आइसकेको छ, तर के भइदियो भने उहाँको चाहिँ आएन। उहाँको के भइदियो, पुरानो पासपोर्ट हरायो नेपालमै हुँदा है, त्यही पासपोर्टबाट डेट निस्क्यो, त्यही पासपोर्टबाट एप्लाई गरियो र समिसन पनि भयो। ए सरी, त्यो होइन है, जुन पुरानो पासपोर्ट हरायो नयाँ पासपोर्ट निकाल्यो, नयाँ पासपोर्ट अनुसार डेट सबै गरियो, डेट पनि निस्क्यो र सबै तपाईँको समिसन पनि एम्बेसीमा समिसन गर्यो, दिल्ली एम्बेसी स्लोभाकियाको है, जुन बिएलएस सेन्टरबाट पनि गरियो। त्यो गर्दाखेरि उहाँको के भइदियो, पुलिस रिपोर्टमा पुरानो पासपोर्ट अनुसार रहेछ। पुलिस रिपोर्ट बनाउँदाखेरि तपाईँको त्यहाँ क्लियर गर्नु पर्थ्यो, त्यहाँ डिलिट गरेर नयाँ पासपोर्ट हाल्नु पर्थ्यो, तर ओल्ड पासपोर्ट भनेर आउँछ। अनि सबैको उहाँले फेरि मसँगै सम्पर्क गर्नुभएको थियो, अनि सर यस्तो यस्तो भयो, के आउँछ, अरूको कलेक्ट गर, डकुमेन्ट चाहिँ कलेक्ट गर भनेर आयो, मेरो चाहिँ आएन भने उहाँले तुरन्त पुरानो पासपोर्ट पनि बनाउनु भयो। बिएलएसले के लेख्थ्यो, यो चाहिँ पुरानो पासपोर्ट अनुसार चाहिँ यो नम्बर हो, यो चाहिँ नयाँ पासपोर्ट अनुसार चाहिँ हराएर चाहिँ यो यो भयो भनेर त्यहाँ एउटा सानो चिट पनि लेखिदिएको हुन्छ है। किनभने डकुमेन्टले, सानो डकुमेन्टले तपाईँको जिन्दगी बर्बाद बनाउँछ है। अब भोलि त्यहाँ क्यान्सल हुनु पऱ्यो ओर्नु पऱ्यो, तपाईँको हरेक कुरा काटिदिन सक्छ। रिएप्लाई गर्दाखेरि अब पहिला पहिला चाहिँ पोल्यान्डमा हुन्थ्यो, तपाईँको 10 दिनभित्रमा यस्ता डकुमेन्ट ल्याएर तपाईँले फेरि रिएप्लाई गर्न मिल्थ्यो। स्लोभाकियामा त्यो मिल्दैन होइन। स्लोभाकिया नमिल्ने भइसकेपछि के हुन्छ, अब डिसिजन आएन, कम्ती पनि फल्ट उसलाई, तपाईँ रियलै हुनुहुन्छ, तपाईँ आफ्नो ठाउँमा सही हुनुहुन्छ, तर डकुमेन्टले तपाईँलाई फ्रड देखायो नि त त्यहाँ होइन। केही तपाईँलाई शङ्का गरिसक्यो त्यहाँ उसले, अब त्यो पुलिस रिपोर्ट किन दुईवटा बनायो, कि नेपाली एम्बेसीमा पठाउला कि त पुलिस कहीँ सोध्ला होइन, त्यो झन्झट किन गर्ने भनेर उसले भिजा पनि क्यान्सल गरिदेला या डिसिजन नेगेटिभ दिएला। त्यो भएको कारणले तपाईँहरूले एउटा पासपोर्ट हराइसकेपछि त्यो क्लियर गर्नु होला है।
तपाईँको विदेशको लागि एप्लाई गर्ने भएपछि त्यहाँ आफैले मेल आइडी हाल्ने भएपछि पुलिस रिपोर्टमा एउटै एउटै हुन्छ, तपाईँको त्यही मेल आइडी हाल्ने बित्तिकै सर आउँछ, रिएप्लाई गर्ने हो। ती 90 दिनपछि हराएपछि फेरि रिएप्लाई गर्ने हो। त्यहाँ पुरानो डकुमेन्ट छ, हराएको चिजहरू नयाँ हाल्नुपर्ने छ भने क्यान्सल गरेर गर्नु होला है। याद गर्नु, सानो सानो कुरोले भोलि एम्बेसीमा पुगेपछि फिर्ता गर्नुपर्छ, एम्बेसीमा डकुमेन्ट समिसेपछि भिजा रिफ्युज हुन्छ है। त्यसले गर्दाखेरि याद गर्नु होला। अब विदेश आइसकेको छ मान्छे, के भइदियो, पासपोर्ट हरायो, अब के दिन्छ थाहा हुँदैन कि त्यो अब हामीमा पनि भर पर्दैन होइन। अब उसको भिजा तपाईँको अरू देशकोमा गएर काहीँ इमिग्रेसनमा हेर्दै भने भिजा त देखिन्छ, भिजा पनि देखिन्छ, 2-3 महिनाको भिजै पाइन्छ अरे उहाँको, भिजा पनि देखिन्छ हो, भिजा पनि देखिन्छ। पुरानो पासपोर्ट हराएर नयाँ पासपोर्ट पनि बनाएको छ, नयाँ पासपोर्टमा ओल्ड पासपोर्टको नम्बर पनि सबै मेन्सन गरेको हुन्छ। उसले पुलिसलाई चाहिँ मेरो यसरी चाहिँ भिजा लागेको पेपर चाहिँ हरायो भनेर रिपोर्ट पनि गरेर रिपोर्ट पनि लिएको हुन्छ, उसले त्यो बुझाउँछ। तर अब बायोमेट्रिक डेट पनि आउला, तर केही शङ्कास्पद रूपमा चाहिँ तपाईँमा तलमाथि हुन सम्भावना हुन्छ, आफ्नो दिन बिग्रियो भने हरेक कुरा हुन्छ होइन। त्यसले गर्दाखेरि चाहिँ अलिकति याद गर्नु होला डकुमेन्टमा कि नयाँ पुरानो चिजहरू सबै कपी गर्ने, प्रिन्ट गर्ने, राख्ने। विदेश जाने भएपछि एउटा एउटा कपी घरमा छोडिदिने, एउटा एउटा कपी चाहिँ आफूले बोक्ने, अनि सबै डकुमेन्टहरू चाहिँ फाइल बनाएर राख्ने। यहाँ प्रिन्ट गर्नु पऱ्यो, धेरै महँगो हुन्छ, जहाँ पाए त्यहीँ जाने ठाउँ हुँदैन, भाषा बुझ्दैन होइन। हाम्रो जस्तो बाटा बाटामा फोटोकपी गर्ने भन्ने हुँदैन होइन, हामी गाउँ एरिया पर्छ, धेरै टाढा जानुपर्ने हुन्छ। त्यसले गर्दाखेरि याद गर्नु होला। अब स्लोभाकिया जुन इन्डियामा हुने मान्छेको पनि त्यस्तै हालत छ, सबैको भिजा डिसिजन आइसकेको छ, उहाँको आएन। कम्तीमा पनि उहाँ सही हुनुहुन्छ, तर डकुमेन्ट फ्रड देखियो नि त। किन एक पुलिस रिपोर्ट फरक छ, पुलिस रिपोर्ट अर्कै पासपोर्ट अनुसार बनाएको छ, न केही इस्यु आएको छ कि न उसले केही गरेको छ कि, त्यहाँ धेरै कुरा चाहिँ इस्यु आउन सक्छ कि होइन। एम्बेसीले किन झन्झट गर्ने, सिधै क्यान्सल गरिदियो भन्यो भने क्यान्सल पनि हुनसक्छ, किन उसको हातको कुरो हो है। होइन, एकचोटि रिसर्च गर्दै यो सोध भन्ला, मेल पठाउला पुलिस नेपाल उसमा एम्बेसीतिर, यो के हो, यसको दुईवटा रहेछ कि हराएर अर्को बनाऊ भन्ला होइन। उसले कुन निकायमा सोध्छ, उसले कसरी भेरिफाई गर्छ तपाईँको पुलिस क्लियरेन्स सर्टिफिकेट, त्यही अनुसारै भेरिफाई गरेर तपाईँलाई डिसिजन दिने हो। त्यही भएको कारणले म तपाईँहरूलाई हर बात भन्छु है, डकुमेन्टहरू हरेक कुरा तपाईँको पासपोर्ट, फोटोकपी, हरेक कुरा तपाईँको डकुमेन्ट चाहिँ एक कपी चाहिँ घरमै छाड्नुहोस्। प्रिन्ट कपी के अरे प्रिन्ट गरेर पासपोर्ट, अनि त्यहाँबाट आउँदाखेरि त्यो के अरे श्रमहरू, वर्क पर्मिट, कन्ट्र्याक्ट पेपर हरेक कुरा छाड्नु होला। अनि आफूले सबै फाइल बनाएर राख्नु होला, आफ्नो पनि सबै गर्नु होला होइन। त्यसले गर्दाखेरि भोलि सहज हुन्छ। यो कुराले पनि काहीँ इन्फर्मेसन चाहिँ पुग्छ है। प्लिज भिडियो चाहिँ फलो गरिदिनु, लाइक गर्नु, सेयर गर्नु, कमेन्ट पनि गर्नु होला। तपाईँहरूलाई कतै समस्या पऱ्यो ओऱ्यो भने पनि भनिदिनु होला, मैले भिडियो मार्फत पनि अरूलाई जानकारी दिन पाउँछु र अरूलाई पनि केही हेल्पफुल हुन्छ है। हस्त धन्यवाद।